आज एक दयाको शुक्रबार हो, तर परमेश्वरले हामीलाई एउटा कुरा भन्नुभएको छ, त्यो निम्न कुरा छ। यसैले न त तिमीहरूले न तिमीहरूका पिता पुर्खाले चिनेको देशमा म तिमीहरूलाई फालिदिनेछु। त्यहाँ तिमीहरूले रात दिन अरू देवताहरूको सेवा गर्नेछौ, किनकि म तिमीहरूमाथि मेरो निगाह राख्ने छैन। परमेश्वरले तिनीहरूलाई पठाउनु भएको यो श्राप 70 वर्षसम्म रहिरह्यो, दुईटा पुस्तासम्म। र त्यो श्राप तिनीहरूको लागि थियो जो सल्फरको पोखरीमा फँसेका थिए, अनन्तको अन्त्यको लागि। येशूमा फर्किनुहोस्, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। अब यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
पहिला म सुन्न सक्दिनँ थिएँ। कान सुन्ने मेसिन लाउनका लागि म अलरेडी लाइनमा छु। सबै कुरा जे पाएँ त्यही बुझ्थेँ, किनकि म राम्रोसँग बुझ्दिनँ थिएँ।
के अब तपाईँ बुझ्न सक्नुहुन्छ?
अहिले सबै बुझ्छु।
अब त्यतापट्टि आफ्नो शरीरलाई फर्काउनुहोस्। तपाईँ कहाँ जन्मिनु भएको?
गरुपा।
तपाईँको बुवाको नाम के हो?
आलोइजियो।
कुन वर्षसम्म तपाईँ पढ्नुभयो त्यहाँ?
हाई स्कुलसम्म।
तपाईँको नानीहरू कतिजना छन्?
दुईजना।
तपाईँको कान्छो छोराको नाम के हो?
अल्फोन्सो।
यो साँच्चै अचम्मको छ। प्रभुलाई महिमा होस्। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, यो सुन्दर छ कि यो व्यक्ति अहिले प्रार्थना गरिरहेको छ, भन्दैछ कि मलाई क्षमा गर्नुहोस्, म आउँदैछु। मेरो पिता, तिनीहरूलाई त्यो थाहा छैन कि परमप्रभुको घरमा तिनीहरूको लागि सबै कुराहरू असल छन् भनेर। अब म तिनीहरूलाई आशिष दिन्छु, आज्ञा दिँदैछु कि सबै खराबीहरू त्यो व्यक्तिलाई छोडेर गइहाल, येशूको नाउँमा। तपाईँको दिन असल होस्।